नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले यो प्राथमिक तह शिक्षक सेवा आयोग प्राथमिक तहमा अति महत्त्वपूर्ण मानिने विगतमा सोधिएका प्रश्नहरू, विगतमा विभिन्न प्राविधिक सहायक, विद्यालय निरीक्षक, निम्न माध्यमिक लगायतका विभिन्न परीक्षामा सोधिएका, प्रथम पत्रमा सोधिएका महत्त्वपूर्ण प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्राथमिक तह शिक्षक परीक्षा केन्द्रित अति महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्, यिनी परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। यदि यहाँहरूलाई हाम्रा यो सामग्री, यो भिडियो उपयोगी लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हाम्रा विषयवस्तुहरू के कस्तो लाग्छ। एक नम्बर प्रश्नमा रहेको छ, शिक्षक पेसागत विकास कार्यक्रम टिपिडीले विशेष गरी लक्षित गरिएको पक्ष कुन हो भनेर रहेको छ। यो शिक्षक पेसागत विकास कार्यक्रम टिपिडीले विशेष गरी लक्षित गरिएको पक्ष कुन हो भनेर रहेको छ। अप्सनमा रहेको छ, शिक्षक तालिमलाई स्थानीय तवरमा सञ्चालन गर्नु, शिक्षक तालिममा आर्थिक लगानी कम गर्नु, विद्यालयका विविधतायुक्त आवश्यकतामा ध्यान दिनु र शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु भनेर अप्सनहरू रहेका छन्। र यसको सही उत्तर हो शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु। साथीहरू, यहाँहरूले प्रश्न फेरि हेर्नुहोस्। शिक्षक पेसागत विकास कार्यक्रम टिपिडीले विशेष गरी लक्षित गरिएको पक्ष कुन हो भन्दा दिएका मध्ये शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु चाहिँ टिपिडीले विशेष गरी लक्षित गरेको पक्ष हो। दोस्रो प्रश्नमा रहेको छ, विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम कति घण्टाको थियो भनेर रहेको छ। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम कति घण्टाको थियो भनेर रहेको छ। अप्सनमा रहेको छ 1020 घण्टा, दोस्रोमा रहेको छ 1120 घण्टा, तेस्रोमा रहेको छ 1220 घण्टा र चौथोमा रहेको छ 1320 घण्टा। साथीहरूले एकचोटि यो अभ्यास गर्नुहोस्। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम कति घण्टाको थियो भनेर रहेको छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। साथीहरूले विचार गर्नुहोस् एकछिन। र यसको सही उत्तर हो 1320 घण्टा। साथीहरू कन्फ्युज नहुनुहोला। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम चाहिँ 1320 घण्टाको थियो। त्यस्तै गरी तेस्रो प्रश्नमा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय निरीक्षक कति प्रकारका हुन्छन् भनेको छ भनेर रहेको छ। प्रश्न फेरि एकचोटि सुन्नुहोला, फेरि एकचोटि हेर्नुहोला। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय निरीक्षक कति प्रकारका हुन्छन् भनेर तोकेको छ। अप्सनमा रहेको छ 3 प्रकार, 2 प्रकार, 4 प्रकार र 5 प्रकार। साथीहरूले यसको उत्तर चाहिँ विचार गर्नुहोस्। र यसको सही उत्तर हो अप्सन यो रहेको छ 2 प्रकार। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले चाहिँ विद्यालय निरीक्षक चाहिँ 2 प्रकारको भनेको छ, एउटा शैक्षिक पक्ष र एउटा भौतिक पक्ष हो, 2 प्रकार मध्ये। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ भनेर रहेको छ। प्रश्न फेरि हेर्नुहोला, सुन्नुहोला। विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ भनेर रहेको छ। अप्सनहरूमा रहेको छ, शिक्षकको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने, शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग गर्ने, शैक्षिक प्रशासनिक अधिकारको प्रयोग गर्ने, शिक्षकलाई स्तरयुक्त शिक्षण गर्न निर्देशन गर्ने। दिएका मध्ये सही उत्तर चाहिँ विचार गर्नुहोस्। र यसको सही उत्तर छ शिक्षकलाई सिर्जनात्मक र पेसागत सहयोग गर्नेलाई चाहिँ उत्तम सुपरिवेक्षक भनेर भनिन्छ। शिक्षकलाई सिर्जनात्मक र पेसागत सहयोग गर्ने सुपरिवेक्षकलाई चाहिँ उत्तम सुपरिवेक्षक भनिन्छ। 5 नम्बर प्रश्नमा रहेको छ निर्णयात्मक मूल्याङ्कन कुन हो भनेर रहेको छ। अप्सनहरूमा रहेको छ एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र अन्तिम परीक्षा। निर्णयात्मक मूल्याङ्कन कुन हो? एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र अन्तिम परीक्षा। दिएका उत्तरहरूमध्ये साथीहरूले विचार गर्नुहोस्। र यसको सही उत्तर हो अन्तिम परीक्षा। निर्णयात्मक मूल्याङ्कन कुन हो भनेर रहेको छ। यो अन्तिम परीक्षा चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। त्यस्तै गरी 6 नम्बर प्रश्नमा रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो भनेर रहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ कस्तो प्रकारको मूल्याङ्कन हो भनेर रहेको छ। अप्सनहरूमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र प्राथमिक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो भनेर रहेको छ। साथीहरूले यहाँ दिएका उत्तरहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर हो निदानात्मक मूल्याङ्कन। साथीहरू, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको हो मूल्याङ्कन भन्दा निदानात्मक मूल्याङ्कन चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन हो। त्यस्तै गरेर 7 नम्बर प्रश्नमा रहेको छ तुलना गर्ने प्रश्न कस्तो किसिमको प्रश्न हो भनेर रहेको छ। तुलना गर्ने प्रश्न कस्तो किसिमको प्रश्न हो? अप्सनहरूमा दिएको छ निबन्धात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न, वस्तुगत प्रश्न, लामो उत्तरात्मक प्रश्न। र साथीहरूले दिएको उत्तरहरूमध्ये विचार गर्नुहोस्। र यसको सही उत्तर छ निबन्धात्मक प्रश्न। तुलना गर्ने प्रश्न कस्तो खालको हो त, कस्तो किसिमको प्रश्न हो त? यो हो निबन्धात्मक प्रश्न। त्यस्तै गरेर 8औं नम्बर प्रश्नमा रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको हुन्छ भनेर रहेको छ प्रश्न। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। शिक्षाको राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको हुन्छ भनेर प्रश्न रहेको छ। र यसमा रहेका छन् अप्सनहरू पाठ्यक्रमले तोकेको विषयवस्तुमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा, शिक्षा नीति र कार्यनीतिहरूमा, संविधानले निर्दिष्ट गरेका उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा। र दिएका उत्तरहरूमध्ये साथीहरूले विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्त चाहिँ मुख्य रूप कुरामा जोड दिएको हुन्छ। शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्दा चाहिँ संविधानले निर्दिष्ट गरेका उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा रहेर चाहिँ यो गरिएको हुन्छ, निर्धारण गरिएको हुन्छ। 9 नम्बर प्रश्नमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ भनेर रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ भनेर प्रश्न रहेको छ। र यसमा राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर चाहिँ कुनै मितिलाई तोकेको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ र अप्सनहरूमा रहेको छ 26, 32, 27 र 30 रहेको छ। दिएको उत्तरहरूमध्ये साथीहरूले विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ 32। यहाँनिर रहेको छ यसको सही उत्तर 32। त्यस्तै गरेर 10 नम्बर प्रश्नमा रहेको छ, शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय कुन हो? शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय कुन हो? अप्सनहरूमा रहेको छ शैक्षणिक निरीक्षण, शैक्षिक मूल्याङ्कन, शैक्षिक व्यवस्थापन, शैक्षिक पाठ्यक्रम। र दिएको उत्तरहरूमध्ये साथीहरूले विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन। शैक्षिक व्यवस्थापन। शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग अनिवार्य रूपमा हुने विषय चाहिँ शैक्षिक व्यवस्थापन हो। 11 नम्बर प्रश्नमा रहेको छ, प्रत्येक वर्ष निजामती सेवा दिवस कुन दिन मनाइन्छ भनेर प्रश्न रहेको छ। प्रत्येक वर्ष निजामती सेवा दिवस कुन दिन मनाइन्छ भनेर प्रश्न रहेको छ। र यसको अप्सनमा रहेको छ आश्विन 16 गते, भाद्र 1 गते, भाद्र 22 गते र कार्तिक 3 गते। दिएका उत्तरहरूमध्ये साथीहरूले विचार गर्नुहोस्। र यसको सही उत्तर हो भाद्र 22 गते। प्रत्येक वर्ष निजामती सेवा दिवस भाद्र 22 गते मनाइन्छ। 12औं प्रश्नमा रहेको छ, विद्यालयको चिन्ह कस्तो हुन्छ भनेर रहेको छ। एकदमै सजिलो प्रश्न हो। विद्यालयको चिन्ह कस्तो हुन्छ, यो पनि 77 सालमा सोधेको प्रश्न हो। विद्यालयको चिन्ह कस्तो हुन्छ? अप्सनमा रहेको छ तारा आकारको, षट्कोण, त्रिभुज, चतुर्भुज। र दिएको उत्तरहरूमध्ये सबैभन्दा यसको सही उत्तर चाहिँ षट्कोण हो। विद्यालयको चिन्ह चाहिँ षट्कोण हुन्छ। 13 नम्बर प्रश्नमा रहेको छ, शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो भनेर रहेको छ। शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो? र अप्सनहरू रहेको छ शिक्षा तथा मानव विकास स्रोत केन्द्र, विद्यालय, शिक्षा विकास तथा समन्वय इकाइ, जिल्ला समन्वय समिति। र दिएका अप्सनहरूमध्ये साथीहरूले सही उत्तर चाहिँ विचार गर्नुहोस्। र यसको सही उत्तर हो शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षामा सङ्घीय सरकारको तल्लो तह भनेको तल्लो तहको प्रतिनिधिमूलक निकाय भनेको शिक्षा विकास तथा समन्वय इकाइ हो। 14औं प्रश्नमा रहेको छ, शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6 देखि 8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था छ? प्रश्न फेरि सुन्नुहोला। शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6 देखि 8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था छ? र अप्सनहरूमा रहेको छ 2 जना, 3 जना, 4 जना र 5 जना। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ 4 जना। शिक्षा नियमावलीमा निम्न माध्यमिक तह कक्षा 6 देखि 8 मा चाहिँ 4 जना शिक्षकको दरबन्दी रहेको हुन्छ।
त्यस्तै गरी 15औं प्रश्नमा रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्दछ? प्रश्न फेरि हेर्नुहोला र सुन्नुहोला। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्दछ? र अप्सनहरूमा रहेको छ 18 वर्ष, 21 वर्ष, 25 वर्ष र 35 वर्ष। दिएका अप्सनहरूमध्ये सही उत्तर चाहिँ विचार गर्नुहोस्। र यसको सही उत्तर हो अप्सन लास्टको डी, 35 वर्ष। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन चाहिँ 35 वर्ष पुगेको हुनुपर्दछ। 16औं प्रश्नमा रहेको छ, सबैका लागि शिक्षा एजुकेसन फर अल को प्रमुख उद्देश्य कुन हो भनेर रहेको छ। प्राथमिक शिक्षामा अप्सनहरूमा रहेको छ, प्राथमिक शिक्षामा पहुँच तथा समन्वयता सुनिश्चित गर्न, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्न, कार्यक्षमता तथा संस्थागत क्षमताको सुधार गर्न, माथिका सबै। सबैका लागि शिक्षा एजुकेसन फर अल को प्रमुख उद्देश्य कुन हो भनेर रहेको छ। प्राथमिक शिक्षामा पहुँच तथा समन्वयता सुनिश्चित गर्न, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्न, कार्यक्षमता तथा संस्थागत क्षमताको सुधार गर्न र माथिको सबै। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ माथिका सबै, अप्सन डी। त्यस्तै गरी 18औं प्रश्नमा रहेको छ, आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ भनेर रहेको छ प्रश्न। आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? अप्सनमा रहेको छ प्रदेश सरकारले, स्थानीय तहले, स्थानीय तहको वडा समितिले, शिक्षा विकास तथा समन्वय इकाइले। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर रहेको छ आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृत चाहिँ स्थानीय तहले दिने गर्दछ। 19 नम्बर प्रश्नमा रहेको छ, 19औं नम्बर प्रश्नमा रहेको छ, सुस्त श्रवणहरूका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? सुस्त श्रवणहरूका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ भनेर रहेको छ। जुन काना नसुन्नेहरू, कम काना सुन्नेहरू र काना नसुन्नेहरूको लागि। र यसको अप्सनहरूमा रहेको छ विशेष विद्यालय, एकीकृत विद्यालय, समावेशी विद्यालय र समाहित विद्यालय। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर हो विशेष विद्यालय। सुस्त श्रवणहरूका लागि मात्रै सञ्चालन गरिएको विद्यालय चाहिँ विशेष विद्यालय हो। त्यस्तै गरी 20 नम्बर प्रश्नमा रहेको छ, प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको छ भनेर रहेको छ। अप्सनमा रहेको छ स्नातकदेखि, कक्षा 6 देखि, कक्षा 11 देखि, कक्षा 9 देखि। र दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर हो कक्षा 9 देखि। प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको छ त? कक्षा 9 देखि। 21औं नम्बर प्रश्नमा रहेको छ, दूर शिक्षा सम्बन्धी केन्द्रको स्थापना कहिले भएको हो भनेर रहेको छ। दूर शिक्षा सम्बन्धी केन्द्रको स्थापना कहिले भएको हो? अप्सनहरूमा रहेको छ 2052 श्रावण 1 गते, 2037 भाद्र 4 गते, 2050 श्रावण 1 गते र 2047 भाद्र 4 गते। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर हो 2050 श्रावण 1 गते।
दूरशिक्षा सम्बन्धी केन्द्रको स्थापना 2050 श्रावण 1 गते। 22औं प्रश्नमा रहेको छ, संघीय संसदको सदस्य संख्या कति हुन्छ भनेर रहेको छ। अप्सनमा रहेको छ 224, 334, 275, 330 र दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोस्। र यसको सही उत्तर हो 334। संघीय संसदको सदस्य संख्या चाहिँ 334 हुन्छ। 23औं नम्बर प्रश्नमा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? अप्सनमा रहेको छ क्षेत्रगत, विषयगत, समष्टिगत र बहुआयामिक। विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? क्षेत्रगत, विषयगत, समष्टिगत र बहुआयामिक। दिएका अप्सनहरूमध्ये सही उत्तर चाहिँ विचार गर्नुहोस्। र यसको सही उत्तर हो क्षेत्रगत। विद्यालय क्षेत्र सुधार योजना चाहिँ क्षेत्रगत योजना हो। 24औं प्रश्नमा रहेको छ, पेसा, व्यवसाय र प्रविधि विषय कुन तहमा मात्र अध्ययन गर्ने विषय हो भनेर रहेको छ। प्रश्न फेरि सुन्नुहोला, पेसा, व्यवसाय र प्रविधि विषय कुन तहमा मात्रै अध्ययन गर्ने विषय हो? दिएका अप्सनहरूमध्ये चाहिँ यहाँहरूले विचार गर्नुहोला। अप्सनहरू रहेको छ आधारभूत तह कक्षा 6 देखि 8, त्यस्तै गरी रहेको छ आधारभूत तह 4 देखि कक्षा 4 देखि 8। अर्को अप्सन रहेको छ आधारभूत तह कक्षा 1 देखि 5, माध्यमिक तह 9 देखि 10 रहेको छ। र दिएका अप्सनहरूमध्ये साथीहरूले विचार गर्नुहोला। र यसको सही उत्तर हो आधारभूत तह कक्षा 6 देखि 8। अप्सन ए को सही उत्तर हो आधारभूत तह कक्षा 6 देखि 8। त्यस्तै गरी 25औं प्रश्नमा रहेको छ, सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ भनेर रहेको छ। सामवेद, ऋग्वेद, आयुर्वेद र धनुर्वेद भनेर अप्सन रहेको छ। सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ भनेर रहेको छ प्रश्न। र यसको सही उत्तर हो ऋग्वेद। सती प्रथाबारे चाहिँ ऋग्वेदमा उल्लेख गरिएको छ। 26औं प्रश्नमा रहेको छ, काष्ठमण्डपको निर्माण गराउने मल्ल राजा को हुन्? अप्सनमा रहेको छ सिद्धि नरसिंह मल्ल, जयस्थिति मल्ल, जगज्योति मल्ल र लक्ष्मी नरसिंह मल्ल। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोला। काष्ठमण्डपको निर्माण गराउने मल्ल राजा को हुन्? सिद्धि नरसिंह मल्ल, जयस्थिति मल्ल र जगज्योति मल्ल र लक्ष्मी नरसिंह मल्ल। र यसको सही उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। त्यसैगरी 27औं प्रश्नमा रहेको छ, शैक्षिक व्यवस्थापनका सिद्धान्त निम्नमध्ये कुन होइन भनेर रहेको छ। शैक्षिक व्यवस्थापनको सिद्धान्त निम्नमध्ये कुन होइन दिएको छ। उपयोगिताको सिद्धान्त, योजना र नीतिको सिद्धान्त, सङ्गठनको सिद्धान्त, उद्देश्यको सिद्धान्त। र दिएका अप्सनहरूमध्ये सही उत्तर चाहिँ विचार गर्नुहोला। र यसको सही उत्तर हो उपयोगिताको सिद्धान्त। शैक्षिक व्यवस्थापनका सिद्धान्त मध्ये चाहिँ सिद्धान्त निम्नमध्ये कुन होइन? यो शैक्षिक व्यवस्थापनको सिद्धान्त चाहिँ उपयोगिताको सिद्धान्त होइन। अरू योजना, नीतिको सिद्धान्त, सङ्गठनको सिद्धान्त, उद्देश्यको सिद्धान्त चाहिँ शैक्षिक व्यवस्थापनका सिद्धान्त हुन्। 28औं प्रश्नमा रहेको छ, सबैका लागि शिक्षाको डकार कार्य ढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो भनेर रहेको छ। सबैका लागि शिक्षाको डकार कार्य ढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो भनेर रहेको छ। अप्सनहरूमा रहेको छ थाइल्यान्डको जम्टिङ, इन्डोनेसियाको बाडगुङ, स्पेनको सप्लामाका र सेनेगलको डकार। दिएको अप्सनहरूमध्ये सही उत्तर चाहिँ विचार गर्नुहोला। सबैका लागि शिक्षाको डकार कार्यढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो? थाइल्यान्डको जम्टिङ, इन्डोनेसियाको बाडगुङ, स्पेनको सपलामाका र सेनेगलको डकार। र यसको सही उत्तर हो सेनेगलको डकार। 29औं प्रश्नमा रहेको छ, हरेक वर्ष विद्यालय तथ्याङ्क दिवस कहिले पर्दछ भनेर रहेको छ। अप्सनमा रहेको छ जेठ 7 गते, चैत्र 20 गते, जेठ 17 गते र चैत 7 गते। दिएका अप्सनहरूमध्ये सही उत्तर विचार गर्नुहोला। हरेक वर्ष विद्यालय तथ्याङ्क दिवस कहिले पर्दछ? जेठ 7 गते, चैत्र 20 गते, जेठ 17 गते, चैत्र 7 गते। र दिएको मध्ये सही उत्तर चाहिँ जेठ 7 गते हो। हरेक वर्ष विद्यालय तथ्याङ्क दिवस चाहिँ जेठ 7 गते पर्दछ। 30औं प्रश्नमा रहेको छ, बहुकक्षा शिक्षण कुन कार्यक्षेत्रसँग सम्बन्धित हुन्छ भनेर रहेको छ। बहुकक्षा शिक्षण कुन कार्यक्षेत्रसँग सम्बन्धित हुन्छ? र अप्सनमा रहेको छ व्यवस्थापकीय कार्यक्षेत्र, शैक्षणिक कार्यक्षेत्र, मनोवैज्ञानिक कार्यक्षेत्र, दक्षता अभिवृद्धि कार्यक्षेत्र। दिएका अप्सनहरूमध्ये यहाँहरूले विचार गर्नुहोला सही उत्तर। र यसको सही उत्तर हो शैक्षणिक कार्यक्षेत्र। शैक्षणिक कार्यक्षेत्र चाहिँ बहुकक्षा शिक्षणको कार्यक्षेत्रसँग सम्बन्धित छ। र साथीहरूले अहिलेसम्म यो हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई हाम्रो भिडियो, हाम्रो च्यानलमा प्रस्तुत हुने विषयवस्तुहरू के कस्तो लाग्छन्, उपयोगी लाग्छन् भने एक लाइक, एक कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला।